सामाजिक मान्यता वा व्यक्तिगत समस्याका कारण महिनावारीको समयपछि धकेल्न चिकित्सकहरूको सल्लाह बिनै औषधि सेवन गर्नेको संख्या बढ्दो छ। महिनावारी सार्न हर्मोन वा स्टेरोइड औषधि प्रयोग हुने गरेको छ। चिकित्सकका अनुसार महिनावारी पछि सार्ने यी औषधि प्रयोग गर्दा प्रजनन स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यी औषधि मुटु रोग, जन्डिस भइसकेका 40 वर्ष नागेका महिला र धुम्रपान गर्ने महिलाले प्रयोग गर्न नहुने चिकित्सकहरूको सुझाव छ।
हर्मोन औषधि प्रयोग गर्यो, बिचमा छोडिदियो, ब्लिडिङ हुन्छ, अब रोकिँदैन ब्लिडिङ, हैन? त्यसो भएर नसोधिकन नजचाइकन प्रेस्क्रिप्सन बिना खाने औषधिले त ठुलो समस्या ल्याएको छ। महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको छ।
महिनावारी पछि धकेल्न प्रयोग हुँदै आएको हर्मोन वा स्टेरोइड औषधिको प्रयोगपछि महिनावारीको क्रममा बढी रगत बग्ने वा थोरै बग्ने समस्या हुने गर्दछ। त्यति मात्र होइन, यो औषधिको प्रयोगले महिनावारी अनियमित भई 15 दिनमै हुने वा 2 महिनासम्म पछि धकेलिने जस्ता समस्या पनि हुने गर्दछ। यस्तो औषधि प्रयोग गर्नुपर्ने कुनै बाध्यात्मक परिस्थिति बने पनि चिकित्सकसँग सल्लाह गरेर मात्र प्रयोग गर्न चिकित्सकको सुझाव छ।
नियामक निकायहरूको कमजोरीले गर्दा मान्छेहरूले यसै बेचिरहेछन्। कुनै पनि औषधि ओभर the counter बेच्न पाइँदैन भने झन् यो त यसमा त इस्ट्रोजेन, प्रोजेस्टेरोन नाम गरेको हर्मोनहरू युज हुन्छ, यो त यत्तिकै बेच्न पाइँदै पाइँदैन नि, पाउनै हुँदैन। यो त पुरा भोलिदेखि बन्द गर्नुपर्छ यो।
प्रजनन स्वास्थ्यमा गम्भीर प्रभाव पार्ने यस्ता औषधि सहजै उपलब्ध हुने भएकोले पनि प्रयोगकर्ता बढेको चिकित्सकहरू बताउँछन्। त्यसैले चिकित्सकको प्रेस्क्रिप्सन बिना यस्ता औषधि बिक्री वितरणमा समेत नियमन गर्नुपर्ने उनीहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।